यो पश्चाताप मलाई पनि भयो, अरूले पश्चाताप मानेको देख्दा उहाँहरूलाई जस्तै फिल मलाई भयो। उहाँहरूलाई जतिको पीडा मलाई नहोला, तर मैले महसुस चाहिँ गरेँ।
सकिरहेको छु।
यो चाहिँ हाम्रो ताक्तेन हो होइन, यसलाई भन्छौँ हामी ताक्तेन भन्छौँ। यहाँनिर एकछिनमा केही बेर पछाडि यहाँ यसो के अरे स्वर्ग रहनु भएको पितृलाई चाहिँ ल सेवारो दर्शन नमस्कार गाइजहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ यो नयाँ भ्लगमा।
चामाथुङमा दिन्छ।
यतिखेर चाहिँ है पानी एकदम परिरहेको छ अनि अहिले यतिखेर हामी चाहिँ रिसेन्टमा चाहिँ एउटा दुखद कार्यलाई सम्पन्न गर्ने क्रममा छौँ। त्यसै क्रममा यो पानीले हामीलाई एकदमै दुःख दिइरहेको छ। हिजोसम्म एकदम दामी थियो, तर आज चाहिँ हामीलाई डिस्टर्ब गरिरहेछ। अनि त्यही काम चाहिँ हामी अहिले गर्दैछौँ। एकदमै यहाँ हाम्रो मणिकान्छ, हाम्रो उपरको दाइ। दाइ तपाईँको नाम के हो? ए याम के? दाइहरूसँग हामी के अरे हाम्रो मणिसँग, मणिहरू हाम्रो आशे भएर हामी यहाँ काम गरिरहेछौँ। गाइजहरू तपाईँहरू के गर्दै हुनुहुन्छ? एउटा दुखद काममा यतिखेर कामलाई हामी सम्पन्न गर्ने क्रममा यो गरिरहेछौँ।
यो घर पनि देखाउन आमैको।
यो चाहिँ हाम्रो ताक्तेन हो होइन, यसलाई भन्छौँ हामी ताक्तेन भन्छौँ। यहाँनिर एकछिनमा केही बेर पछाडि यहाँ यसो के अरे स्वर्ग रहनु भएको पितृलाई चाहिँ यहाँ खाने के भन्छ त्यसलाई, यहाँ चढाउने कामहरू हुन्छ।
चामाथुङमा दिन्छ।
एकछिनमा केही बेर पछाडि त्यो हामी थोरै देखाउँछौँ तपाईँहरूलाई। अब यस्तो विषयमा भ्लग बनाउनु पर्थ्यो पर्थेन, अब त्यस विषयमा म क्लियर छुइनँ, तर पनि तपाईँहरूलाई यसो हाम्रो गाउँतिर यो असारको मासमा भइरहेको कामलाई चाहिँ देखाउनु मन परेर स्टार्ट गरेको। हामी हेर्दै जान्छौँ, तपाईँहरू अफिसियललाई कुरेर बस्नु होला। लगाइजहरू हाम्रो चाहिँ हामीले चाहिँ यो बनाउनु आएको भयो। यहाँ यस्तै यहाँनिर पानीले डिस्टर्ब गरेर चाहिँ यहाँ ताक्तेन छ होइन, भरे यहाँ काम गर्नलाई पानीले डिस्टर्ब गरेर चाहिँ यो लगाउनु आएको हामी चाहिँ। पर अन्य कामहरू पनि पुरै चलिरहेछन्। ल ल
गेम खेल्नु नपाएर भूत भइरहेको होला। बेबीले तुम्बा खाएन क्या?
खायो होला नि हामीले देख्यौँ।
चुरुक चुरुक गर्दै थियो अरे अस्ति यहाँ।
कसले भनेको? मातेर पानी छुट्यायो होला उ त्यहाँ तल्लो घरमा लग्यो होला।
होइन मिन्जिरी, ओ मिन्जिरी।
काम छैन, को मोबाइल जतिखेर पनि खडियाएको छ, आइफोन देखाएको होला होइन? अन्त त्यो पनि थोत्रे, मेरो जतिको नयाँ पनि होइन।
ल हेर।
नदेखा, तेरो त बेहोरै पो छैन है, डन्डीफोर देखाएको होला।
लगाइजहरू अहिले चाहिँ हाम्रो आशी भाइले यहाँनिर भात खाना चलाइरहेछ ठुलो भाँडामा। सकिएको? चलाइसकेको?
अब नेक्स्ट टाइम।
ए
झन् काठमाडौँ भन्दा यसो पनि गर्दैन होला।
फोटो चाहिँ खिचिदिनु भनेको। ओके फाइनली गाइजहरू, अब आजको दिनको सबै कर्मकाण्डहरू सकिसक्यो होइन, र रात रात पर्दैछ अहिले, रिमरिम हुँदैछ।
अब यो भिडियो चाहिँ म अर्को दिन कन्टिन्यू गर्छु, पाहुना छुट्टिने दिनमा। आज मेन काम थियो नि त। त्यस पछाडि हामी भोलिको अलिकति रमाइलो भिडियोहरू आउँछन्, तपाईँहरू पर्खेर बस्नु होला।
अनि यसले छिटो पुऱ्याउँछ त।
यो माल आयो, माल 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 माल।
साथीहरू सुँगुर बोकेर माल बोकेर हिँड्दैछौँ साथी हामी चाहिँ। चिप्लो छ साथीहरू, चिप्लो, बिस्तारै बिस्तारै। हामी चाहिँ गएछौँ है। अगाडि सुँगुर बोकेर हिँड्दैछौँ।
भोलि फाडी ल्याउनु पर्छ होला।
बाटो बनिँदैछ गाइजहरू, के छ हालत बाटाको। पैसा उता लड्यो त सुँगुर। साथीहरू कुदाउँदैछ सुँगुर च्यापेर, गतिलो छ साथीहरू। एक क्विन्टलको जति होला। साथीहरू सकि नसकिरहेको छन्।
म त गएँ केटाहरू भनेको नि हो, के धरापमा पुऱ्याएर
आयो साथीहरूले घुरायो। ल गाइस, म चाहिँ उता ऐनामा निस्किन्छु है।
मलाई पनि देखाउँदैछु।
हिमाल त यहाँ अब ड्राइभ गर्दैछ, म चाहिँ पछाडिदेखि क्यामेरा खिच्दैछु। अब यो उकालो चाहिँ के गर्छ है साथी हो, चिप्लो छ ल साथी। हामी लाग्यो अब बाटो धुमल बाटो, हाइवे छोडेर उकालो। ल सिलिपिटी सिलिपिटी चल्दै लागिरहेछ।
गाडी।
ओके, फाइनली गाइजहरू फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ पाहुना छुट्टिने दिन हो होइन। अनि यतिखेर हामी अब एकदमै सबैजना अनिन्दो छौँ, एकदम थकित छौँ।
अब सबै त्यो संस्कार संस्कृतिहरू अनुसारको अब काम हुन्छ नि त, त्यो कुराहरूमा अब आफू पनि बस्नु पर्यो। त्यहाँनिर हरेक कुरा गर्दाखेरि गलिन्छ अनि के भन्छ अनिन्दो पनि भइन्छ होइन। यो कुरा भनेको माइनर कुरा नै हुन्, त्यस्तै महत्त्वपूर्ण कुरा त होइनन्। किनभने दुःखमा परेको मान्छेलाई सहयोग गर्दाखेरि यस्तो कुराहरूले खासै असर नपार्ला भन्ने मलाई लाग्छ। ल आज पाहुना आउने दिन, अब हामीले बिहानको कर्मकाण्डहरू सकिसक्यौँ। यतिखेर अब लगभग अब खाना दिएपछि पाहुनालाई बिदा गरिन्छ। म चाहिँ अब सकेर घरमा अलिकति घाँस काट्न आएको थिएँ, अनि अब घाँस काटिसकेँ, एकछिन रेस्ट गरेर अब फेरि जाँदैछु। अब खाना खाएर त्यहाँ यसो अलिअलि भाँडासाँडा माझेर सामानहरू थन्क्याउनु पर्ने हुन्छ हामीले। त्यस्तो हुन्छ। त्यस्तै भयो गाइजहरू बोजूको यो फजी। खासै मैले धेर पनि देखाइनँ, टाइम पनि थिएन र देखाउनलाई त्यत्रो मलाई उचित पनि लागेन होइन। अनि अब अलिकति इमोसनल कुरा गरौँ जस्तो मलाई महसुस भइरहेछ, किनभने मान्छेको यो के भन्छ रिग्रेट, त्यो पश्चातापको आँसु चाहिँ एकदमै पीडादायक हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। यो प्रसङ्ग यसको के हो भन्ने त्यो जरामा चाहिँ म पुग्दिनँ, तर त्यो महसुस चाहिँ मलाई भयो। अनि मेरो पनि आँसु नै खस्यो होइन। त्यो पल भोलि हामीले पनि भोग्नु पर्छ जस्तो लाग्छ, किनभने कतिपय अब अवस्थाहरू फरक फरक आउँछन् अनि आफूले भनेको आफूले चाहेर पनि त्यो कुराहरू गर्नु नसक्दाखेरि पश्चातापमा पक्कै पनि हामी पछुतो मानिन्छ नै जस्तो लाग्छ। किनभने अहिले जुग पनि अलिकति व्यक्तिगत रूपमा केही स्ट्रङ हुनुपर्छ अथवा के भन्छ फाइनेन्सियली चाहिँ अलिकति राम्रो हुनुपर्छ भन्ने हिसाबले हामी एकोहोरिएर गइरहेको अवस्थामा हामीलाई लालन पालन गर्ने मान्छेहरू पनि हामीले बिर्सिन पुग्दो रहेछौँ। यसको मतलब त्यो नेगेटिभ चाहिँ हुँदैन होइन है, त्यस्तो हुँदो रहेछ। अनि ती कुराहरू देख्दाखेरि यस मलाई नै महसुस भयो, के भन्छ यो पश्चाताप मलाई पनि भयो। अरूले पश्चाताप मानेको देख्दा उहाँहरूलाई जस्तै फिल मलाई भयो। उहाँहरूलाई जतिको पीडा मलाई नहोला, तर मैले महसुस चाहिँ गरेँ। त्यसो चाहिँ गाइजहरू अब ल अब हामी एकछिन पर बस्छौँ, अघि मैले भनिहालेँ के के त्यहाँ कामहरू गर्छौँ अनि हामी छुट्टिन्छौँ। त्यस पछाडि यहाँको कर्मकाण्डहरू सकिन्छन्, सामाजिक दायित्व त रहन्छन् नै। फेरि अब यस्तो दुखद कुराहरू तपाईँहरूलाई देखाउन नपरोस्, यो मेरो कामना हो। ल अब हामी भरे भेट्छौँ।